दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँलाई स्वागत गरेँ। नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारत र चीनको एक किसिमले भन्ने हो भने दादागिरी, यसमा सरकार प्रमुख मौन हुनुहुन्छ। सम्भवतः त्यहाँ मानसरोवर यात्रा पनि उहाँहरूले थाल्नुभयो र सामाजिक सञ्जालमा त के चर्चा हुन थाल्यो भने त्यहाँ चीन र भारतीय सेनाले परेड खेल्दैछन् भन्ने पनि अहिले हल्ला चलिराखेको छ। यद्यपि यो आधिकारिक हो या होइन, सरकारले यसको जवाब पनि दिएको छैन। यो नेपाली भूमिमाथिको यो किसिमको ज्याजती एउटा त छिमेकीले गर्न नहुने हो, त्यो गरिरहेका छन्। अर्कोतिर राज्यको लाचारीपन, राज्यको मौनता वा निरीहपन, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
तपाईँले अत्यन्त गम्भीर प्रश्न उठाउनु भएको छ, होइन? यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले विगत लामो समयदेखि भन्दै आएको विषयलाई चाहिँ यो जुन क्रिया गरियो भनेर जुन सार्वजनिक संसार जगतमा जुन प्रश्नहरू आएको छ नि, त्यसले अझै आजकै शासक पनि यी कलोवादी हुन्, अर्थात् यी शासकहरू अझै पनि मुलुकको राष्ट्रियताप्रति गम्भीर छैनन्, प्रतिबद्ध छैनन्, इमान्दार छैनन् र नैतिकवान छैनन् भन्ने कुरालाई चाहिँ पुष्टि गर्छ एउटा विषय।
गम्भीर छैन,
अर्को विषय के छ भने एउटा तथ्य हामीले पनि के स्वीकार गर्नुपर्छ भने अहिलेको सरकार भनेको आलाकाचाको सरकार हो, अनुभवहीनहरूको सरकार हो, अयोग्यहरूको सरकार हो। यद्यपि उनीहरूले के अरे प्रविधि मैत्री भएर जुन जनमत प्राप्त गरे, तर हामी यो देशको नागरिक हुनुको नाताले र नेपाली जनताले जुन जनमत प्रदान गरेका नाताले जुन प्राप्त गरियो त्यो विषयलाई हामी अहिले के मात्रै गरौँ भन्नुहुन्छ भने यो लाचार, अयोग्य, अनुभवहीन सरकारलाई चाहिँ दुई चारवटा सल्लाहहरू दिने प्रयास गरौँ। जस्तो तपाईँको चाहिँ यसका विषयमा वर्तमान सरकारले तत्काल आफ्नो ओपिनियन नेपाली जनतालाई के अरे नेपाली जनतालाई थाहा जानकारी दिनुपर्दछ। सार्वभौम सत्ता सम्पन्न संसदलाई त्यो विषय जानकारी दिनुपर्दछ। एउटा विषय त्यो हो। अर्को विषय सम्बन्धितहरू जसले चाहिँ नि के अरे तपाईँको चाहिँ नि नेपालको सार्वभौम सत्तामाथि जुन प्रश्न खडा गरेका छन्, ती सार्वभौम सत्तामाथि प्रश्न खडा गर्ने जुन दुईवटा छिमेकी देशहरू छन्, ती दुईवटा देशहरूमा कूटनीतिक तहबाट त्यो भूमि हाम्रो हो भन्ने कुरालाई चाहिँ सम्प्रेषण गरेर सम्बन्धित निकायको ध्यान आकृष्ट गराउनु पर्ने अर्को एउटा विषय हो। त्योभन्दा पछाडि त्यो विषय समस्या समाधान भएन भने हामी ल अफ ट्रिटी जिनेभा कन्भेन्सनको पनि पार्टी छौँ र यो विषय अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रसङ्घ मार्फत चाहिँ यो विषयलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याएर र अन्तर्राष्ट्रिय जगतको ध्यान आकृष्ट गराएर चाहिँ हाम्रा छिमेकी देशहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतको दबाब र प्रभावबाट चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीमा हाम्रो सार्वभौम सत्ता स्थापित गर्ने प्रयासतर्फ जानुपर्दछ भन्ने दृष्टिकोण छ।
डाक्टर साहब अलि यता बस्नु पऱ्यो, यता त घाम आयो कि यता घुमाउनु पर्ने भयो।
माथि हटाउनु हो।